कुराहरूमा चुकाइन्छ। त्यहाँ चाहिँ त्यो कतिपय सांसदहरू यस्ता थिए जसले अङ्ग्रेजी पढ्न जान्दैन थिए तर साइन ठोकिदिए, बहुमत पुग्यो। अब जो असन्तुष्ट थिए सिक्किममा गाभ्न हुन्न भन्नेहरू, सिक्किमलाई गाभ्न हुन्न भन्नेहरू पनि थिए, उनको साइन पहिले भइसकेको थियो, नपढिकन साइन बोलियो एउटा कुरा, लेखियो अर्को कुरा, अङ्ग्रेजी राम्रोसँग आउँथेन र कतिपय त माहौलै बनिसकेको थियो ल्यान्डुप दोर्जेले गर्दाखेरि होइन, हामीलाई सुविधा आउँछ, यो हुन्छ त्यो हुन्छ भनेर चाहिँ मक्ख पारिएको थियो, के को सुविधा आउँथ्यो होइन। जति बेलासम्म गाभिएन त्यति बेला रेड कार्पेट बिछाएर भव्य स्वागत गरियो, स्वार्थ पुरा भएपछि त उसलाई त गलीको कुकुर बनाएर क्यान्सर लागेर उपचार गर्दाखेरि पनि हेरिदिएन होइन, तर्फी तर्फी चाहिँ तपाईँको चाहिँ बाँच्नु पर्यो।
कतै त त्यो सिक्किमको जनमत सङ्ग्रह नै भारतमा विलय गराउने भन्दा पनि त्यहाँ प्रजातन्त्र ल्याउने कि तानाशाही तन्त्र नै रहने भन्ने सन्दर्भमा मतदानको लागि प्रचार गरियो।
यस्तो हुनु हो। एक्ज्याक्टली यो चाहिँ राजतन्त्र फाल्ने, राजतन्त्र एकदम राम्रो कुरा हो। त्यहाँ चाहिँ हल्ला के फैलाइयो भने पर्चा पनि त्यही किसिमले बाँडिएको थियो, जङ्गल जङ्गलमा सिक्किमका त म त गएको छु नि गान्तोकदेखि लिएर जोरथाङदेखि, जोरथाङ हो हो हो।
तर व्याख्या चाहिँ गलत तरिकाले गरेर अपव्याख्या गरेर भारतमा गाभिएछ त्यो लिखित चाहिँ अङ्ग्रेजीमा।
मैले यही विषयमा स्टडी गर्नको लागि म चाहिँ सिक्किममा जाने बेलामा गान्तोकदेखि लिएर त्यहाँको जोरथाङ अलिकति नेपाली भाषीहरूको बाहुल्यता भएको र त्यहाँ चाहिँ अलि राम्रो राम्रो चाहिँ विद्वानहरू पनि भएको हुनाले जोरथाङ लगायतका त्यहाँ चाहिँ धेरैवटा ठाउँ र सिक्किमका धेरै ठाउँमा म पुगेर त्यहाँको त्यति बेलाको चाहिँ पुरानो जनताहरूको बिचमा हेर्दाखेरि के देख्यो भने नाका नाकामा अनि जहाँ जङ्गलको बाटो बढी हिँड्नुपर्ने त्यो नाका नाकामा पम्पलेटहरू छर्दाखेरि सबै छर्दाखेरि राजतन्त्र मात्रै हटाउने भन्ने कुराहरू थियो। संसदबाट राजतन्त्र हटाउने भनेर चाहिँ गरिएको थियो आह्वान, तर साइन त्यो चाहिँ अङ्ग्रेजी भाषामा लेखिएको हुनाले चाहिँ विलय गरेको भनेर लेखियो। तर पछि चाहिँ के छ, विलय भयो भनेर भनिसकेपछि अनि त्यसपछि राजालाई हटाउनलाई चाहिँ राजदरबारतिर जुलुस लगियो। जुलुस लग्ने क्रममा त्यो राजदरबारको यस्तो वरिपरि त्यो घेराउ गर्न मिल्ने गरेको चाहिँ बाटो रहेछ, अलिकति हाइटमा राजदरबार जाने क्रममा यसो घुम्दै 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 माथि चढ्नुपर्ने ठुलो बाटो छ, म त्यहाँ पुगेको छु। अनि त्यो मेन गेटसम्म त्यहाँ पब्लिकहरूको भिड गरिदिएर राजतन्त्र हटाउनुपर्छ भन्ने बाहिर माहौल, अनि यतातिर चाहिँ अनि तर चाहिँ त्यो अङ्ग्रेजीमा लेखिएको चाहिँ भारतमा गाभ्ने भनेर यो भाषा चाहिँ हामीले नबुझेर साइन गरेको भन्ने मान्छे मैले भेटेर आएको छु सिक्किमको जोरथाङमा पुगेर।
लिखतमा चाहिँ भारतमा गाभ्ने भन्ने यहाँले भन्नुभयो नि सर, अलिकति मैले
यसरी चिप्ल्याउँछ उसले, भाषामा चिप्ल्याउँछ, बोलीमा चिप्ल्याउँछ, अनि आफ्नो मान्छे नजिकको मान्छेलाई चाहिँ यसो गर्दै भन्छ, त्यो मान्छेलाई मक्ख पारिदिन्छ होइन, त्यो मान्छेको दिमाग भुटिदिन्छ, त्यो मान्छेलाई प्रलोभनमा पार्छ।
होइन चिप्ल्याउनेका कुरा र चिप्लिनेका कुरा।
ऊ प्रलोभनमा परेको कारणले भोलि राज्यलाई क्षति हुने कामहरू पनि हुनसक्छ। त्यसकारण यस्तो कुराहरू धेरैचोटि भारतले धेरैवटा ठाउँमा गरिसकेका छ। जस्तै भारतमा गाभिएका, पछिल्लोचोटि गाभिएका होइन हैदराबाद राज्य, त्यहाँको निजामलाई कसरी धोका दियो, जुनागढ, यो सबै कुराहरू हेर्दाखेरि धोकै दिएर भ्रममा पारेर चुकाएको धेरै घटनाहरू छ।
सर एउटा यति चर्चा गरिरहँदाखेरि महेन्द्रको राष्ट्रियताप्रतिको कुनै आशंका रहेन जति उनले गरे। र अर्को फेरि यहाँले कोशी सम्झौताका सन्दर्भमा जो भन्नुभयो नि, त्यही कोशी सम्झौताबाट बनेको कोशी बाँध महेन्द्र राजमार्गको एउटा अंश हो।
हजुर,
यद्यपि त्यो महेन्द्र राजमार्ग भारत, त्यसका तत्कालीन सोभियत सङ्घ, अहिलेको रसिया, अमेरिका लगायतकाहरूले चाहिँ टुक्रा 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 बनाइदिएर यो एउटा रूप बनेको हो। यद्यपि त्यो सानो एउटा अहिलेको हिसाबले भन्ने हो भनेदेखि सानो बाटो मात्र थियो, एउटा गाडी सबै ठाउँमा त दुईवटा गाडी पनि पास नहुने त्यो अवस्था थियो। अहिलेको महेन्द्र राजमार्ग होइन। मैले भन्ने हुँदा त्यो कोशी सम्झौता राजा महेन्द्रले गरे, महेन्द्र राजमार्गको एउटा खण्ड हो। गण्डक सम्झौता राजतन्त्र कालमा भएको छ, राजा महेन्द्रको कालमा भएको छ। र राजा महेन्द्र 2011 सालबाट 28 सालसम्म राजा महेन्द्रले नेपालमा शासन गरे। तर उनको कालखण्डमा पनि कालापानी लिपुलेख लिम्पियाधुरा कब्जा गरेर बसेको भारतीय फौजलाई हटाउने होइन, भारतीय आशीर्वादमै सत्ता लम्ब्याउने हरकत भए परिणामले पुष्टि गर्छ। त्यस पछाडि अर्का उनका छोरा राजा भए 2058 सालसम्म। त्यस बेला पनि कालापानी लिपुलेख लिम्पियाधुरा कब्जा गरेर बसेको भारतीय सेनालाई हाई सन्चो नै हुन्छ। त्यस पछाडि ज्ञानेन्द्र शाह दरबार हत्याकाण्ड पछाडि शक्तिमा आउँछन् र उनको कालमा पनि झन् हाई सन्चो हुन्छ भारतीय पक्षलाई। जति हामीले आशंका आरोप जति ललकारे पनि 2077 सालमा बरु भारतले कब्जा गरेको या नेपालमै गलत नक्सा प्रचलनमा ल्याएको परिणामलाई समेत सच्याएर अद्यावधिक गरेर नेपालको एउटा सग्लो नक्सा अर्थात् सुगौली सन्धि 1816 को सुगौली सन्धिबाट खुम्चिएको सग्लो नक्सा त कम्तीमा बनाएको यथार्थ तपाईँले भन्नुभयो नि। राष्ट्रसङ्घको सदस्यता दिलाउनको लागि राजा महेन्द्रको योगदान छ, तर तिनै राजा महेन्द्रको अर्को योगदान दुराशयपूर्ण भनौँ या दुष्परिणाम युक्त त्यो महेन्द्र राजमार्ग, कोशी बाँध, कोशी सम्झौता, यसलाई चाहिँ हामीले नजरअन्दाज गर्ने।
एकदम प्रश्न राम्रो सोध्नुभयो। यसको गहिराइमा हेर्दाखेरि बुझ्दाखेरि के देखियो त भन्दाखेरि जहिले पनि नेपाल चाहिँ सुरुमा चाहिँ भारतको प्रस्तावबाट चाहिँ मक्ख पर्ने, अनि त्यो प्रस्तावलाई अलिकति अगाडि सारेपछि त्यो भित्रको षड्यन्त्र पछि थाहा पाउने र पछि थाहा पाएपछि पछुताउने, यस्तो यो पटक पटक भएको छ। र अहिलेसम्मको सबै सरकार, सबै कार्यकारी अधिकार प्रयोग गरेका नेतृत्व, चाहे राजा हो, चाहे प्रजा हो, चाहे प्रजाको चाहिँ सरकार हो, चाहे जनताको सरकार हो, चाहे लोकतन्त्रको बेलाको सरकार हो, जोसुकै होस्, अहिलेसम्मको सबैभन्दा ठुलो चाहिँ कमजोरी पक्ष के हो त भन्दाखेरि जसरी टङ्कप्रसाद आचार्यको पालामा चीनको उत्तरी सिमानाबाट सेनाहरूलाई हटाइयो, त्यसै गरी कालापानीबाट हटाउने कुरामा चाहिँ ठोस पहल कसैबाट पनि भएन। यो यथार्थ कुरा हो।
यसलाई कीर्तिनिधि विष्ट भन्छन् कि टङ्कप्रसाद?
अब टङ्कप्रसाद आचार्य या कीर्तिनिधि विष्ट मध्ये दुईवटा मध्ये मलाई लाग्छ कीर्तिनिधि विष्ट हो, कीर्तिनिधि विष्ट होला।
टङ्कप्रसाद, कीर्तिनिधि विष्ट।
कीर्तिनिधि विष्टको पालामा जसरी चाहिँ उत्तरी बेल्टबाट जुन हटाइयो, हटाइसकेपछि त्यहाँनिर चाहिँ बाँकी रहेको बेलामा के भइदियो भने शरणमा आएकोलाई मरण गर्न हुन्न भन्ने कुरा चाहिँ त्यहाँनिर केही कुराहरू आएको रहेछ। यो माथिबाट भाग्दै भाग्दै आउने क्रममा त्यहाँ गएर चाहिँ बसेको कालापानी भन्ने ठाउँमा, र त्यहाँ चाहिँ केही समय मात्रै बस्न दियो भनेको भन्ने कुराहरू आइसकेपछि अब चाहिँ के गर्नु पर्थ्यो भने त्यो पत्र, जुन पत्र लेखेर चाहिँ भारत सरकारले आह्वान गरेको थियो, त्यो पत्र चाहिँ मैले बुझेको चाहिँ त्यो उपयुक्त समयमा जति बेला नेपालमा बलियो सरकार बन्छ, अलिकति यो मिलिजुली सरकार बन्दाखेरि कमजोर हुँदो रहेछ, त्यो कति बेला ढल्दिन्छ थाहा हुँदैन, केही प्रोसेस अगाडि बढाउन थाल्यो फ्याट्ट ढलिदियो भने त्यो कुरा ओझेलमा पर्छ। त्यसकारण चाहिँ अलिकति बलियो सरकार भएको बेलामा त्यो पत्रलाई अगाडि ल्याएर अनि त्यसपछि गएर राष्ट्रियताको संरक्षणमा ठोस पहल गर्नुपर्छ भनेर नेपालको सरकारको त्यति बेलाको चाहिँ श्री 5को सरकारको मातहतमा रहेको सिंहदरबार भित्र रहेको पत्र चाहिँ पछि लगेर नारायणी दरबारमा लगेर राखियो, त्यसको सुरक्षाको दृष्टिकोणले भनिन्छ। अब त्यो पत्रको सदुपयोग गर्नका लागि चाहिँ राजा र जनताको नेतृत्व गरेको चाहिँ कार्यकारी अधिकार प्रयोग गरेको प्रधानमन्त्री, यो दुईटाको संयुक्त पहलमा नेपालमा बलियो सरकार बनेपछि त्यो पत्रलाई अगाडि ल्याएर यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा रोज्दा रोज्दै खोज्दा खोज्दै धेरै लामो समय गयो भन्ने गरिन्छ। किनभने त्यति बेला सूर्यबहादुर थापा र अरू अरूको गुटको बिचमा पनि त्यहाँ गुटबन्दी भइदिएर हो त्यो गुटबन्दी
दरबारले त गुट चलाउँदो रहेछ नि त। पञ्चायतमा उसको हुकुमबाटै सरकार बन्थ्यो, हुकुमबाटै मन्त्रीहरू बन्थे, एक हुकुममा प्रधानमन्त्री चैट हुन्थ्यो।
हो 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 हो
तर त्यो बेला पनि 6 महिनामा 1 वर्षमा प्रधानमन्त्री परिवर्तन, दरबारभित्र शक्तिका विभिन्न अखडाहरू।
हो त्यसले गर्दाखेरि स्थायी हो एकदम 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 त्यो कारणले त्यो उपयुक्त समयको पर्खाइमा बस्दा बस्दै चाहिँ महेन्द्रको कार्यकाल बित्यो, महेन्द्रको चाहिँ ज्यानै गयो भन्ने गरिन्छ। र महेन्द्र बित्नुको पछाडि पनि महेन्द्रले त्यो कुरालाई बाहिर ल्याएर अब लागू गर्छन् भन्ने कुरा भारतलाई थाहा पाइसकेपछि भारतले आफ्नै पश्चिम बङ्गालतिरको कुनै डाक्टरलाई उपचार गर्न बहानामा नेपालको दरबारीहरूसँग नजिक बनाएर उनको एउटा फ्यामिली डक्टरको रूपमा चाहिँ नजिक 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 बनाउँदै ल्याएर उनलाई चाहिँ त्यहाँ हृदयघात हुने किसिमको चाहिँ गराउने किसिमको षड्यन्त्र, जस्तै अहिले अब यो चाहिँ रेजर सिस्टमबाट पनि अब हृदयघात गराउने नयाँ चलन प्रचलन आएको छ अरे, त्यस्तै प्रकारका विभिन्न औषधि खुवाइदिएर अथवा उपचारको बहानामा विभिन्न गलत उपचार गरिदिएर पनि त्यस्तो गर्ने प्रचलन भएको हुनाले चाहिँ त्यो चाहिँ शङ्कास्पद गतिविधि एउटा त्यहाँनिर त्यति बेला देखियो, जसको कारणले त्यो कुराहरू बाहिर आउनै पाएन भनिन्छ। जसै गरी महाकाली सन्धिलाई पनि पारित गर्न नमान्दाखेरि त्यो सन्धि नगर भनेर चाहिँ वीरेन्द्रले पनि दबाब दिँदाखेरि होइन त्यो खालको घटनाहरू घटाउनमा पनि धेरै ठुलो हातहरू छ भन्ने कुरा आइरहेको छ।
फेरि एउटा कुरा, वीरेन्द्रले महाकाली सन्धिमा अनिच्छा व्यक्त गरेका थिए, तर वीरेन्द्रले चाहेको भएदेखि संविधानभन्दा माथि उनले जुनसुकै तरिकाले त्यसलाई बदर रोक्नलाई उनीसँग संवैधानिक उन्मुक्ति थियो, जस्तो सुकै संसदले बनाएको कानुनलाई पनि खारेज गरिदिने, निष्प्रभावी गरिदिने राजासँग अधिकार थियो। तथापि उनले त्यो नगरेको परिणाम त अहिले यो महाकाली सन्धिको सन्दर्भमा देखिन्छ।
हो आइरहेको छ यो कुरा।
अब फेरि स्टेक होल्डर हेर्नुहोस् न, राजावादी संवैधानिक या राजतन्त्रको खोल ओढेर अहिले ढोलक बजाइरहेको राप्रपा, त्यसको बलियो मसिया महाकाली सन्धि अनुमोदन गराउनको लागि सारा शक्ति खर्चिएको राप्रपा अहिले राष्ट्रवादको ढोलक पिट्दैछ नि। त्यसबेला 2052 सालको घटना। अब नेपाली काङ्ग्रेस त हुँदै भइहाल्यो। मैले भनेको राजाले चाहेको भए रोक्न पनि सक्थे। अर्को भनेको राजावादी भनिएको त त्यो महाकाली सन्धि पास गराउनलाई त्यो राप्रपाको नायकत्व छ। सबै समझदारी ड्राफ्ट लेख्नेदेखि लिएर हस्ताक्षर गर्नेदेखि लिएर सारा चिज राप्रपाले गरेको छ, राजावादीले नेतृत्व लिएको छ कमान्डिङ काङ्ग्रेसले।
कङ्ग्रेस हो,
अनि हामी कसलाई राष्ट्रवादी भन्ने? सत्ताको लालसामा राष्ट्र नै यस्तो खालको धुलिसात पार्ने गरिकनको सम्झौता गर्नेहरूलाई किन नालायक भन्ने नभन्ने भन्ने कोणबाट पनि त जिज्ञासा उठ्छ। मैले महेन्द्र राजमार्ग भने पूर्व पश्चिम राजमार्गको एउटा खण्ड तपाईँले अघि नै भन्नुभयो, कोशी सम्झौतालाई लिएर कोशी बाँध त महेन्द्र राजमार्ग त्यस बेलाको, अहिले पूर्व पश्चिम राजमार्ग जे भनिन्छ त्यो त एउटा खण्ड हो।
एकदम
अनि कतातिर हामीले कसलाई बोक्ने, कतातिर हामीले कसलाई बोक्ने भन्दा पनि प्रश्न पो गर्ने कि भोलि यस खालको हरकत नहोस्। प्रश्न गर्न नसक्दाखेरि र प्रश्नलाई पेलेर जाने हरकत अहिले बालेन्द्र शाहमा जो देखिएको छ नि, नेपालले नि सीमा अतिक्रमण के अरे जग्गा मिचेको छ भारतको भनिदिने, सुस्ताको भारतीय दादागिरी अत्याचारको सन्दर्भमा चुपचाप बसिदिने, लिपुलेख पास भएर चीन र भारतले व्यापार गर्दा पनि त्यहाँ मौन बसिदिने, नेपाली उत्पादनलाई भारतले ब्लक गर्दाखेरि पनि हामी बोल्न नसक्ने, नेपालै कब्जा गर्छु भनेर भारतीय आरएसएस मार्फत उसका नन्दी भृङ्गी हिन्दू धर्मको बहानामा यहाँ हरकत गर्न पठाइरहँदा पनि हामी रोक्न नसक्ने घटना दृश्यहरू नि सार्वजनिक भएका छन्।
एकदम
वीरगन्जबाट त भारतीय एसएसका के अरे आरएसएसका के जाति सैनिक भनेर अहिले विभिन्न बाहिनीको नाममा पनि आएको छ। फेरि यसो भनिरहँदाखेरि तिब्बती दलाई लामा समूहले दूषित प्रदूषित बनाएको हिन्दू के अरे बौद्ध धर्मको सन्दर्भमा मौन बस्नुपर्छ भनिनँ मैले, गुम्बाहरूमाथि पनि प्रश्न उठेको छ। इस्लाम धर्मावलम्बीहरूले पनि त्यहाँ प्रश्न उठाउने गरिकनको व्यवहार गरे त्यो धर्मको नाममा अर्थात् मस्जिदहरूमा भन्ने कुरा पनि आएको छ, मदरसाहरूमा पनि प्रश्न उठेका छन्। यद्यपि त्यो स्वतन्त्र पुष्टि भएको छैन, त्यसको वास्तविकता के हो राज्यले ल्याउनु पर्ला। सुदन गुरुङले एउटा मागपत्र पनि बुझिसके, त्यसलाई सम्झौताको रूपमा सरकारले अगाडि बढाउने भन्ने कुरा पनि आइसकेको छ। मैले भनेको गुण र दोषको आधारमा समर्थन र विरोध गरौँ न,
एकदम एक्ज्याक्टली हुनुपर्ने त्यही हो। अहिलेसम्मको सबै अहिलेसम्मको हो, एकदम एकदम गुण र दोषकै आधारमा मूल्याङ्कन गरिनुपर्छ र त्यही आधारमा ट्रिट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
परिणामलाई तौल्यौँ न, हामी राष्ट्रियताको तराजुमा परिणामलाई तौल्यौँ।
र योभन्दा अगाडिको परिघटनाहरू घटनाहरू हेर्दाखेरि के देखिन्छ भने मदन भण्डारी र राजा वीरेन्द्रले अडान लिएकै हो महाकाली सन्धिको विषयमा, तर कार्यकारी अधिकार राजामा नभएको कारणले, सम्झौता गर्ने अधिकार राजामा नभएको हुनाले विधेयकहरू जस्तै संसद हो, संसदमा पेश गर्ने
रोक्ने अधिकार छ अहिलेको राष्ट्रपतिलाई एकभन्दा बढीपल्ट बढीमा दुई पटक फिर्ता पठाउने विधेयकहरूको सन्दर्भमा त्यो अभ्यास छ, त्योभन्दा बढी रोक्न सक्दैन।
हो हो हो
तर राजाले नि संसदले बनाएको कानुनलाई पनि खारेज गरिदिन सक्ने अधिकार थियो।
विधेयक हो, त्यति बेला कतिपय विधेयकहरू रोकेका पनि थिए, नागरिकता विधेयकहरू रोकिएको थियो, त्यो प्रयास नभएको होइन, तर हो हो, तर के भइदियो भने हो
तर सबै खुलेआम जे जति भए राजतन्त्र कालमा भए राष्ट्रघात, महाकाली सन्धि, टनकपुर सन्धि, कोशी सम्झौता लगायतका जे जति कालापानी लिपुलेख लिम्पियाधुरामा भारतीय कब्जा, भारतीयहरूको नेपाल प्रवेशमा चाहिँ एउटा बाढी आउने घटनाक्रम, तपाईँको चाहिँ 36 सालको जनमत सङ्ग्रहको बहानामा होस् या पञ्चायत टिकाउने बहानामा होस्, पञ्चायत राजावादीहरूले चलाएको शासनमा हेर्नुहोस् त के भयो, टनकपुर बाँध बनायो भारतले, चुपचाप बनायो, यिनीहरूले चुपचाप समर्थन गरिदिए। किन, के का लागि भन्दा उनीहरूको सत्ताको निरन्तरतामा भारतीय आशीर्वादको लालसामा। त्यो त प्रमाणित छ नि, पञ्चायतकालमा बनिसकेको हो। भारतको फेरि कूटनैतिक कुटिलता हेर्नुहोस् न, पञ्चायतलाई किनेर बनायो, बहुदल आए पछाडि उनीहरूलाई मनायो। हेर्नुहोस् न, वैधता दिलाउनलाई अहिले एकीकृत महाकाली सन्धि भनेर जो भनिन्छ सबै लाभ भारतले लियो।
हो
शारदा बाँधको चाहिँ गुज्रिएको सन्धि पनि त्यसले नवीकरण गरिदियो। टनकपुरको बलजफ्ती आपराधिक तवरले बनाइएको जो एउटा दण्ड सजायको भागी हुनुपर्थ्यो भारत, त्यसलाई पनि वैधता दिलाइयो। तर पञ्चेश्वर भनिएको जो छ नि सिँचाइ र जलविद्युतसँग सम्बन्धित, त्यो पित्तिकै भए पनि नेपाललाई लाभ हुन सक्थ्यो, तर त्यसमा भारतले अनिच्छा व्यक्त गरौँ।
हो जलविद्युत हो
यही महाकाली सन्धिको बहानामा महाकाली नदीको मुहान चाहिँ नक्कली बनाएर वास्तविक मुहान लिम्पियाधुरामाथि चाहिँ नेपालीको दाबीलाई उसले दबाएर छायामा पारिदियो।
विवादित बनाइदियो
अनि यस्तो घटनाक्रम विकास भइरहँदाखेरि हाम्रा युवा प्रधानमन्त्रीले फेरि संसदबाट यस्तो अभिव्यक्ति दिन्छन्, अहिले पनि अड्डी कायम गरिरहेका छन्। के भन्ने त अब?
एकदम। अब यो विषयमा हेऱ्यो भने अहिलेसम्म चाहिँ जुन नेपाल भारतको सम्बन्धको विषयमा 30-35 वर्षसम्म लगाएर जुन रिसर्च गरिएको छ, त्यो रिसर्चको फाइन्डिङलाई हेऱ्यो भने भारतले जहिले पनि हरेक कुरामा पहिला एक्सर्साइज गर्छ अनि बल्ल एक्सनमा जान्छ। हामी कहाँ के छ भन्दाखेरि सीमित व्यक्तिहरूलाई चाहिँ भारतले आफ्नो मुठीमा लिने, उसलाई त्यो कुरा बुझाउने, अब उसलाई चाहिँ या प्रभावमा पारेको या अनुचित प्रभावमा पारेको या कुनै प्रलोभनमा पारेको वा के गरेर हो, उसको दिमाग मार्फत अरूलाई चाहिँ कन्भिन्स गरेर आफ्नो काम बनाउने। उसले जहिले पनि के गरेको छ भने डाइरेक्ट हाई लेभलमा पहिल्यै जनस्तरमा हल्ला गरेर त्यसको एक्सर्साइज गरेर त्यो विषयमा व्यापक जनस्तरमा सरकारी स्तरमा सरसल्लाह गरेर परामर्श गरेर कुनै पनि सन्धि सम्झौता गरेको छैन। उसले के गर्छ, 50 वर्षपछि गर्ने सम्झौता 50 वर्ष पहिलेबाट उसले एक्सर्साइज गर्छ, कहाँबाट कसरी चुकाउने, कुन कुन शब्दमा चुकाउने, कुन कुन चिजमा चुकाउने, यो सबै कुराहरूको हकमा चाहिँ उसले राम्रो एक्सर्साइज गरेर मात्रै कदम अगाडि बढाएको हुन्छ।
कसरी माहौल बनाउने,
हामी कहाँ के देखियो भन्दाखेरि हामीले लग्नुपर्ने प्रस्ताव भइदिएको भए त हामीले पनि एक्सर्साइज गर्थ्यौँ नि त, उसले ल्याएको अहिलेसम्म चाहिँ जति कुराहरू हुन्छ धेरै जसो उतैबाट प्रस्ताव आउने र हो।
उसको ड्राफ्टमा हाम्रो अनुमोदन बाहेक केही पनि भएन।
अनि त्यसपछि के गरिदियो त उसले भन्दाखेरि पावरमा भएका त्यति बेलाका सीमित व्यक्तिलाई मुठीमा लिने र आफ्नो अनुकूलमा चाहिँ त्यो काम गराउनलाई चाहिँ उसलाई प्रयोग गर्ने, यो प्रवृत्ति हाबी भएको कारणले हामी धेरै सन्धि सम्झौतामा हामी चुकेको भन्ने कुरा हाम्रो चाहिँ रिसर्चको फाइन्डिङ हो। अब यो सबै कुराहरूलाई चाहिँ निमिट्याउन पार्ने हो भने त के छ भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा डाइरेक्ट कम्युनिकेसन गर्न नपाउने सिस्टम गरिदिनुपर्छ। यदि कि सांसदलाई पनि उहाँको कूटनीतिज्ञले चाहिँ भेट्न नपाउने, परराष्ट्र मन्त्रालयको चाहिँ हैन अनुमति बिना, उसको प्रक्रिया बिना। अर्को कुरा, कुनै पनि सन्धि सम्झौता वा दुईटा देशको चाहिँ हित या बेहितको विषयवस्तु उठ्छ भने त्यो विषयमा पहिला विज्ञहरूको बिचमा त्यो विषयवस्तुलाई लगेर त्यो कुन नियतले आएको छ त्यसको विषयमा चाहिँ एउटा रिसर्च गराउनुपर्छ, अध्ययन प्रतिवेदन चाहिँ तयार गर्न लगाउनुपर्छ र त्यसपछि गएर त्यो प्रतिवेदनमाथि चाहिँ फेरि सरकारवाला सबै निकालेर राख्नुपर्छ। महाकाली सन्धिको कुरा हो भने त्यसमा सीमाविदलाई पनि राख्नु पर्यो, जलस्रोत विज्ञलाई पनि राख्नु पर्यो, मूल पानीको बहाव कता छ भन्ने कुराको व्याख्याको कुरा होला, त्यसका प्रमाणका कुराहरू आउन्। त्यस्तै उदाहरणको रूपमा अरू कुनै विषयवस्तुसँग सम्बन्धित कुनै सन्धि सम्झौता गर्नु पर्यो भने पनि पहिला चाहिँ विज्ञहरूको बिचमा चाहिँ छलफल राख्नु पर्यो। विज्ञले एउटा प्रतिवेदन तयार गरेपछि त्यो छलफलको एउटा विषयवस्तु बन्छ। त्यो छलफलमा केन्द्रित रहेर राष्ट्रका सरोकारवाला निकाय, राजनीतिक दलदेखि लिएर संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूदेखि लिएर त्यो सम्बन्धित विभागका विभागीय जुन समिति छ संसदमा, त्यो समितिमा छलफल हुनु पर्यो। त्यसपछि प्रक्रिया अगाडि बढ्दै बढ्दै गएर बल्ल एउटा निचोडमा पुगेपछि बल्ल सन्धि या सम्झौता के गर्ने हो, सरकारलाई चाहिँ अख्तियारी दिएर त्यसलाई पठाउने। यो सिस्टमको जबसम्म विकास हुँदैन तबसम्म भारतले चुकाइरहन्छ, सानसानो कुरामा पनि हामीलाई झुकाइरहन्छ र हामीलाई तल पार्ने काम गरिरहन्छ। यो कुराको सुधार चाहिँ आगामी दिनमा हुन जरुरी छ र अब भइसकेका गल्तीलाई कसरी सुधार्ने भन्ने पनि सोध्न जरुरी छ। त्यो भयो भने फेरि फेरि अब यस्तो गल्ती गराउनुतिर भारतले सोच्दैन, नत्र भने के छ भन्दाखेरि रोक्न सकिन्न हो।
सोच्दैन हुँदैन, उसको दुष्प्रयासलाई रोक्न अलि सकिएला कि त यो प्रयास
त्यसको लागि के छ त भन्दाखेरि नेपालको पक्षमा इफेक्टिभ नदेखिएका जति पनि सन्धि सम्झौता छन् र नेपालको बेहितमा भएका सन्धि सम्झौता छन्, त्यसको अध्ययन सुझाव प्रतिवेदन तयार गर्न लगाउने अहिले एउटा टिम खडा गरेर र हो हुन्छन्।
बेरितमा पनि सन्धि सम्झौता हुन्छ भनिन्छ नेपालमा त।
अब ती सन्धि सम्झौताहरू फेरि चाहिँ संसदबाटै अनुमोदन गरेर खारेज भएको घोषणा गर्नुपर्छ।
अब सर तपाईँले भन्नुभयो नि भारतीय रणनीतिक हिसाबले माहौल निर्माणमा ऊ लागिरहेको हुन्छ, 50-100 वर्ष पछाडि उसको उद्देश्य के हो त्यो पुरा गर्नको लागि भनिरहँदाखेरि नेपालमा प्राध्यापक, विज्ञ, प्राज्ञ, वकिल, कर्मचारी, सुरक्षा निकायका अधिकारी, पत्रकार, आम सर्वसाधारण विद्यार्थीहरूमा कतै पाठ्यक्रम मार्फत, कसैले विज्ञ, कतै विज्ञहरूका अभिव्यक्तिहरू मार्फत, कतै कर्मचारीहरूका चाहिने काम कारबाहीहरू मार्फत समग्रतामा नेपालको सन्दर्भमा नेपाल राष्ट्रका सारा जनताहरूलाई भारतप्रति नतमस्तक बनाउने त्यो माहौल निर्माण गर्छ भन्ने उदाहरणका रूपमा त अब केही दिन अगाडि नेपालले पनि भारतको भूमि के अरे अतिक्रमण गरेकै छ, जग्गा गरेकै छ भनेर देखाउने प्रतिस्पर्धामा त रासपाका सांसदहरू नाङ्गेरै लागे।
त्यसो हजुर हो,
यसलाई त इतिहासमा दर्ज हुन्छ ती अभिव्यक्तिहरू, यो मेटेर पनि मेटिँदैन। आजसम्म पनि बालेन्द्र शाहले त्यही हरकत गरेका छन्। त्यस्तो अभिव्यक्ति दिने बालेन्द्र शाहको रेकर्ड, अभिव्यक्तिको रेकर्ड संसदबाट हटाउनलाई अहिलेसम्म पनि सभामुखले आदेश दिएका छैनन्। त्योभन्दा ठुलो नालायकीपन त नभनौँ, अयोग्यताको मानक के होला भविष्यमा यो इतिहासको समीक्षा होला या यसैलाई स्वीकार्ला, यो त एउटा प्रश्न मात्रै भयो। नागरिकलाई गणतन्त्रले दिएको अधिकार। मैले जोड्न चाहेँ कुमार बेनको भारत भ्रमण कहीँ कतै तपाईँले भने जस्तै त्यो माहौल निर्माण गर्ने अस्त्र अन्तर्गतको यो गोप्य भ्रमण, अनधिकृत भ्रमण, गैर कानुनी भ्रमण, उता भारतीय संस्था हुन्छ पुरै होमवर्क गरेर तयारीका साथ बसेको हुन्छ, यहाँ एकजना बबुरो एक्लै सुरसुर्ती गोप्य सुरुङ मार्ग मार्फत रातारात पुग्छन्। यो के हो?
एकदम एकदम। यदि अब त्यो घटना साँचो या गलत हो, एकदम आधिकारिक, अब आधिकारिक रूपमा मैले
प्रमाणित छ, प्रमाणित छ। सरकारले आजसम्म समर्थन गरेर त्यसको आलोचना नगरेर खण्डन नगरेर प्रमाणित गरिसक्यो।
अब यदि चाहिँ त्यो साँच्चै भएको घटना हो भने चाहिँ त्यस्तो खालको गति हो, त्यत्रो पावरफुल मान्छे जसले कार्यकारी अधिकार ओगटेर बस्नु भएको छ प्रधानमन्त्री, उहाँसँग एकदमै निकटतम सम्बन्ध भएको मान्छेले आफ्नो मात्रै दिमाग प्रयोग गर्दाखेरि त्यसमा चाहिँ राष्ट्र चुक्न सक्ने, राष्ट्रिय माहौल चाहिँ राष्ट्र विहितमा जान सक्ने सम्भावना चाहिँ 99% हुन्छ भन्छु म चाहिँ।
होइन, प्रमाणित भइसक्यो, थिएन भने आजसम्म खण्डन भइसक्थ्यो।
तर कतिपय अवस्थामा चाहिँ दुईवटा देशको सम्बन्ध राम्रो बनाउनुको लागि कम्युनिकेसन पनि हुनुपर्छ। जस्तै यहाँनिर के छ भने अब यहाँनिर हो त्यसको विधि प्रक्रिया छन्, हो हो हो
कम्युनिकेसन व्यक्तिगत, राज्य कसैको निजी हो। हिजो राणाहरूको निजी कम्पनी थियो, राजाहरूले निजी बनाएर चलाए। नेपालमा चाहिँ सयौँको सङ्ख्यामा भुरे टाकुरे राजा रजौटाहरू थिए, उनीहरूले यसलाई एउटा उद्योग उनीहरूको निजी कम्पनीको रूपमा ट्रिट गर्थे, त्यही अनुसार लाभ पनि ग्रहण गर्थे।
त्यसको छ,
जनताको अधिकार हुँदैन थियो, नागरिकप्रति उनीहरूको उत्तरदायित्व हुँदैन थियो। तर आज हामी गणतान्त्रिक अभ्यासमा छौँ। संविधानले कुनै एक बबुरोलाई निजी सम्पत्तिको रूपमा ट्रिट गर्नलाई राज्यमाथि खेलबाड गर्ने अधिकार दिएको छैन।
त्यो मात्रै होइन, हो त्यो मात्रै होइन, अहिलेसम्म भारतको गतिविधि हेर्दाखेरि हरेक कुरामा यसै गरी त चुकाएको छ नि। एउटा मान्छेलाई कन्भिन्स गरेको भरमा ठुल्ठुलो सन्धि सम्झौता गराउन सफल भएको छ, एउटा मान्छेलाई कन्भिन्स गरेको भरमा देशको प्रधानमन्त्रीलाई ल्याइदिएको छ, अर्को विदेशीलाई प्रधानमन्त्री बनाइदिएको छ, एउटा व्यक्तिलाई कन्भिन्स गरेको भरमा चाहिँ नेपालको चाहिँ यो बार एसोसिएसनको अध्यक्ष विदेशी बनाइदिएको छ। धेरै कुराहरू चाहिँ त्यस्तो हामीले विगतबाट पनि हेर्न, पाठ लिन सिक्न जरुरी छ। त्यस कारण के छ भने एउटा व्यक्तिको मात्रै होइन, कत्रो कत्रो ठुल्ठुलो विज्ञहरू बसेर गरेको छलफलमा त कहिलेकाहीँ निकालेको निष्कर्षमा काहीँ न काहीँ केही न केही त्रुटि भेटिन सक्छन् भने एउटा मात्रै व्यक्तिले एक्सर्साइज गर्दाखेरि त्यो चाहिँ एकदम राष्ट्रलाई डुबाउनेतिर लाने सम्भावना बढिरहन्छ। यो चाहिँ हामीले धेरैचोटि भोगिसकेका छौँ। किन महाकाली सन्धि सम्झौता गर्दाखेरि कति उत्साहित भएर गरेको, किनभने अब एउटा अध्ययन समिति बनाइयो एकजनाको नेतृत्वमा,
गिरिजा मरिसकेका गिरिजालाई पनि नेपाली जनताले सराप छन् आज पनि, त्यो राष्ट्रघाती भनेर।
सबैलाई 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 एकदम हो एकदम।
त्यो त सराप त यिनलाई पनि लाग्दो हो नि त, नेपाली जनताको आरोप।
त्यस कारण चाहिँ अब भोलि नेपाली जनताको विहितमा कुनै काम भइदियो भने त नेपालकै इतिहासमा त्योभन्दा ठुलो नराम्रो घटना केही पनि हुन सक्दैन। राम्रो बनाउनको लागि हो भने राम्रो बनाउने पनि पहलहरू छन्। नेपालमा परराष्ट्र मन्त्रालय मातहत पनि एउटा प्रतिनिधि बनेर देशको दूत बनेर जान सकिन्छ, त्यो चाहिँ व्यवस्था छ। जस्तै भारतले पनि बेला बेला बेलामा दूतहरू पठाउने गर्छ, नेपालले पनि यो कुराको किन अभ्यास नगर्ने? नेपालको प्रधानमन्त्रीले विश्वास गरेका केही व्यक्तिहरू जसलाई चाहिँ राम्रोसँग यहाँ सम्झाइ बुझाइ गरेर एक्सर्साइज गरेर कुन इस्यु हो तर हुनुपर्छ, किन त्यही विषयमा काम गरिरहेको मान्छेलाई धेरै कुरा थाहा हुन्छ, कहाँ चुकाउन खोज्यो, कहाँ राम्रो गर्न खोज्यो, भोलि त्यो कुराको उसले रेकर्ड राखिदिन सक्छ।
तर परराष्ट्रको आधिकारिक प्रतिनिधित्व त हुनुपर्छ होला नि, राज्यको रेकर्डमा त रहनुपर्छ होला नि।
हामीले बोलेका कुराहरू यहाँनिर के छ भने भारतले जहिले पनि के गर्छ, नेताको कमजोरी किन खोतल्दै हिँड्छ, सीसीटीभी फुटेजहरू कलेक्सन गर्ने सम्म एकदम प्रयास किन गर्छ, नेताले बोलेका भाषणहरू कलेक्सन गरेर किन राख्छ भन्दाखेरि उनको कमी कमजोरीलाई कहाँ गएर भजाउने अनि उसलाई चाहिँ मूर्ख बनाउने अथवा उसलाई चाहिँ डर देखाउने र आफ्नो स्वार्थ पुरा गर्ने, यो सन्दर्भमा धेरै कुराहरू गरिरहेको हुन्छ भारतले। प्रमाण कलेक्सन गर्ने कुरा, उसले कुन नेट चलायो, कुन कुन मोबाइल युज गरिरहेछ, त्यसपछि गएर कस्तो ठाउँमा गएर बसिरहेछ, के खाइरहेछ, हरेक ठाउँमा उसले जासुसी क्यामेराहरू फिट गर्ने कारण चाहिँ के हो त भन्दा उसको कमजोरी पछि पत्ता लगाएर अनि उसलाई युज गर्ने, बार्गेनिङ गर्ने, यो काम भारतले धेरैचोटि धेरै ठाउँमा गरिसकेको छ। त्यस कारण चाहिँ यो गर्दै पनि आइरहेको छ। हाम्रै नेताहरू विदेश भ्रमणमा जाँदाखेरि कुनै ठाउँमा गएर पोर्न भिडियो हेरेको कुराहरू भारतीय मिडियामा आइदियो, कसरी आयो? त्यहाँ त भारतीय जासुस छ नि त, को मान्छे कहाँ जाँदैछ कहाँ बस्छ भने त्यो होटलमा पहिले फिट गरिसकेका हुन्छ उसले। क्यामेरा फिट गर्नुपर्छ कि त्यहाँको होटलको म्यानेजरलाई किन्नुपर्छ कि त्यहाँको वेटरलाई किन्नुपर्छ कि त्यहाँको कसलाई किन्नुपर्छ, त्यो चिज पहिल्यै नै उसले गरिसकेका हुन्छ। त्यसकारण धेरै कुराहरू हल्ला गरेर गरिएका काममा उसले पहिल्यै जालो बिछाइसकेका हुन्छ। यो एक दुईचोटि मिडियामा आइसकेका कुराहरू पनि हो।
किन सबक सिक्दैन नेपाली पक्ष?
त्यस कारण चाहिँ यस्तो कुरामा धेरै ठुलो रिस्क हुन्छ। एक्लै जाँदाखेरि कहिलेकाहीँ कन्सर्टमा पेस्टोल राखेर पनि धेरै कुराहरू गराएको छ भारतले। योभन्दा अगाडिका विभिन्न देशका विभिन्न प्रतिनिधिहरूसँग दङ्गा गराएर कस्तो कस्तो ठुल्ठुला पदाधिकारीहरूलाई त उहाँ आफ्नो अन्डरमा राखेर आफ्नो अनुकूलमा चाहिँ व्याख्या गराएर धेरै फाइदाहरू लिन भारत सफल भएका धेरै उदाहरण छन्। त्यस कारण चाहिँ के छ भने यो कुरा यदि राम्रो माहौल बनाउन चाहेको हो भने पनि यसको बिचमा एक्सर्साइज भएर दूतै बनेर जानुपर्छ भन्छु म चाहिँ। हो, कतिपय कुराहरू पहिले नै बाहिर फ्ल्यास गरिदिँदाखेरि अरू दुश्मन राष्ट्रहरू जसले चाहिँ भारतलाई मन पराउँदैनन् ती राष्ट्रहरूले चलखेल गरेर त्यसलाई चाहिँ ब्रेक गर्न सक्छन् भन्ने भारतलाई लाग्छ भने पनि यसको चाहिँ राम्रो काम गर्नको लागि पारदर्शी ढङ्गले स्ट्रङ तरिकाले अगाडि बढ्दा कसैले केही पनि गर्न सक्दैन भन्ने कुराको थुप्रै उदाहरणहरू छन्।
त्यसकारण चाहिँ यो ती कुराहरूलाई पनि मध्यनजर गर्दै नेपालले वार्ता गर्न होस् या कुनै चाहिँ सहज वातावरण सिर्जना गर्न होस्, त्यो गर्दाखेरि उसले चाहिँ बिछ्याएको रातो कार्पेटलाई पनि हामीले चाहिँ एकदम सशङ्कित भएर हेर्नुपर्ने अवस्था छ। जतिलाई रातो कार्पेट बिछाएको छ त्यसलाई चाहिँ केही न केही नोक्सान पुर्याएकै छ, उसले डुबाएकै छ विभिन्न देशहरूको विभिन्न चाहिँ स्वार्थ आफ्नो पुरा गर्ने क्रममा देशबाट। र त्यो कुराहरूलाई हेर्दै हेर्दै जाँदाखेरि के छ भने व्यक्तिगत रूपमा जाँदाखेरि त झन् भारतले अहिलेसम्म जति पनि राष्ट्रघाती सन्धि सम्झौता गराउन सफल भयो त्यो व्यक्तिगत रूपमै दिमाग भुटेरै हो।
त्यसो भए सर ठ्याक्कै अब हामी
त्यस कारण चाहिँ हामी विज्ञ त होइन, कतिपय कुरामा सबै कुरामा कोही सबै विज्ञ त हुँदैन। त्यस कारण चाहिँ त्यस्तो कुरामा कहिलेकाहीँ एक्सपर्टहरूको टिमको आवश्यकता पर्न सक्छ। कुन कुरालाई चाहिँ कतिसम्म अगाडि बढाउने, कुन कुरालाई नबढाउने भन्ने कुराको चाहिँ विज्ञहरूलाई त्यो कुराको अनुभव हुन्छ। त्यस कारण के छ त भन्दाखेरि यो सबै कुराहरूमा विज्ञ टोली, विज्ञहरूको परामर्श नगरिकन गर्दाखेरि हामी धेरै कुरामा चुकेको हुनाले र अहिले पनि एउटालाई लाग्यो भन्दैमा कुनै कुरा चाहिँ लागू गरिदियो भने भोलि त्यो कुरा गलत पनि भयो हुनसक्छ। उहाँलाई राम्रो लागेको कुरा त्यति बेला चाहिँ महाकाली सन्धि गर्नेहरूले पनि यो त धेरै राम्रो हो भनेर प्रचार गरेको मिडियामा आएकै थियो। खै त अब अहिले जवाब दिउँ न त, खै त महाकाली सन्धिले के फाइदा भयो नेपाललाई? जवाब छैन। बरु राष्ट्रघाती सन्धि जसले सीमाको चाहिँ बरु चाहिँ उनीहरूलाई एउटा चाहिँ प्रमाण बन्यो, उनीहरूको हाम्रो विरुद्धमा प्रमाण बन्यो।
जगेर्ना गर्न सकेन,
अधिकांश महाकाली नदी सीमा होइन नि त, महाकाली नदी नै सीमा नदी हो नि त वास्तवमा।
लिम्पियाधुरा भन्ने मुवा नै गुमनाम राखियो।
अनि अधिकांश भनेर राखिदिँदाखेरि त त्यो त झन् विवादित बन्न गयो। त्यस कारण यस्तै यस्तै कुराले हामी पछाडि परेर भोलि यही कुरालाई अन्तर्राष्ट्रिय जगतमा लग्दाखेरि पनि हामी कमजोर पर्ने पार्न सक्ने सम्भावना चाहिँ हाम्रै मान्छेहरूले गर्दाखेरि त भएको छ नि।
सर अब यही जाल अन्तर्गत भारतीय भाजपाले उसका आरएसएस नामका चाहिँ धार्मिक भगिनीहरू मार्फत नेपालमा उसको षड्यन्त्रपूर्ण कब्जाको माहौल निर्माण गर्दैछ भन्ने सन्दर्भको चर्चा भइरहँदाखेरि यो अहिले तराईमा धार्मिक साम्प्रदायिक दङ्गाको स्थिति सिर्जना भयो।
त्यस कारण
इस्लाम धर्मको संरक्षण या शिक्षा दीक्षाका बहानामा विभिन्न देशहरूबाट अनधिकृत रूपमा नेपाल प्रवेश गरेका धर्मगुरु या शिक्षक लगायतकाहरू, इस्लाम धर्मका शिक्षकहरू लगायतकाहरूको पनि घुसपेटले गर्दा त्यो माहौल बिग्रिरहेको छ। तिब्बती धर्म प्रचारक भनौँ या धर्मको नाममा राजनीति गरिरहेका दलाई लामा समूहले पनि नेपालको चाहिँ सनातनी यो बौद्ध धर्मलाई पनि यिनीहरूले दूषित बनाइरहेका छन्। तर यो समग्र षड्यन्त्रको केन्द्रमा भारत छ। त्यसको परिणाम आज के हुँदैछ हामीले भोगिरहेका छौँ भन्ने आशंकाको जगमा देशका गृहमन्त्री सुदन गुरुङले 13 बुँदे मागपत्रलाई अनुमोदन गर्ने बाचा दिएर काठमाडौँ फर्किए भन्ने कुरा आएको थियो। अहिले त्यसको बुद्धाहरू पनि थपिए भन्ने कुरा पनि आएको छ। त्यहाँभित्रका बुद्धाहरूलाई कसरी हेर्ने, ती बुद्धाहरू थपिएका कुरालाई कसरी हेर्ने, सुरुबाट बताइदिनुहोस्। भारतीय षड्यन्त्रको यो शिकार हुन लागेको देशलाई कसरी बचाउने यस केन्द्रबाट?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। योभन्दा अगाडिका हाम्रा थुप्रै रिसर्चहरूले, थुप्रै शोधहरूले पनि यो कुराहरू धेरै धेरै कुराहरूलाई उजागर गरेको छ र गर्ने क्रममा चाहिँ नेपालमा सबै प्रकारको प्रयास भएको छ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ खम्पा विरुद्ध जतिलाई सपोर्ट गर्ने नाममा जुन सुरुवात भएको थियो, अहिले त्यो पनि माहौल रसुवाका कतिपय भेगमा गएर हेऱ्यो भने खम्पा विद्रोहबाट त्यही चाहिँ शरणार्थी बनेर बसेकाहरू जसले चाहिँ नेपालीलाई बिहा गरेर चाहिँ बच्चा बच्ची पनि पाइसकेका छन्, उनीहरूको मानसिकताको अध्ययन पनि हामीले गरेका छौँ र त्यहाँबाट एउटा चाहिँ धर्मलाई चाहिँ उसले चाहिँ प्रयोग गरेर एउटा एक खालको चाहिँ विद्रोहको वातावरण सिर्जना गर्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति यो चाहिँ परिस्थिति सिर्जना गर्नलाई अन्तर्राष्ट्रिय तत्त्व लागेको कुरामा पनि कुनै विवाद छैन। यो कुराहरू रिसर्चबाट आएको कुराहरू हो। नेपालले कसरी लिन्छ, कसरी सजग हुन्छ भन्ने कुरा त्यो आफ्नो पार्ट छ। ल यता के छ भने नेपाललाई इस्लामीकरण गर्ने सन्दर्भमा पनि जम्मू काश्मीरदेखि कतिपय चाहिँ मिडियाका नाममा आएर यहाँका भड्काउ भाषणहरू दिएर अफगानिस्तानदेखि लिएर पाकिस्तानसम्मका धर्मगुरुहरू भ्रमण गर्ने नाममा आएर यहाँका मदरसाहरूमा गएर त्यहाँ चाहिँ अलिकति उत्तेजक भाषणहरू गरेका र अलिकति भड्काउ किसिमको वातावरणमा लग्न खोजेको घटनाहरू पनि योभन्दा अगाडिका उसबाट आएको छ।
साम्प्रदायिक घृणा पैदा गर्ने गरी
र यो चाहिँ कसरी पोल खुल्यो भने जब जति बेला चाहिँ वामदेव गौतम गृहमन्त्री थिए त्यो बेलामा नेपालगञ्ज दङ्गा जति बेला भएको थियो त्यति बेला भएको क्षतिहरूको बारेमा चाहिँ र त्यो वस्तुस्थिति अध्ययन गर्नको लागि नागरिक स्तरमा जुन आयोग गठन भएको थियो त्यो आयोगको चाहिँ म पनि सदस्य भएको नाताले त्यहाँ टोल टोलमा घर घरमा गएर त्यो चाहिँ जडसम्म पुग्दाखेरि त्यहाँ चाहिँ केही पाकिस्तानी र अफगानिस्तानको प्रभावहरू पनि उनीहरूको इसारा पनि त्यहाँ चाहिँ प्रयोग भएको देखियो भने भारतीय पक्षबाट भारतीय अहिलेको सत्ताबाट पक्षीय दल यो चाहिँ बीजेपी सँग अलिकति निकटतम सम्बन्ध भएको राष्ट्रिय स्वयंसेवक सङ्घ, बजरङ्ग दल लगायतका दलहरूको पनि त्यहाँ अलिकति सपोर्ट उक्साहट बोर्डर पारीबाट भएको होइन, हामीले प्रतिवेदनमा हामीले पनि अध्ययन गर्न त्यति बेला पाएको थियौँ।
भाजपा
सानो इस्युलाई कसरी ठुलो बनाउने भन्ने कुरामा, चर्काउने कुरामा पनि त्यति बेला चलखेल नभएका होइनन्। र क्रिस्चियनिटी बढाउने नाममा